रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सेवा बाहिर र निवृत्त भएका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई संक्रमण विरुद्धको अभियानमा सहभागी हुन स्वास्थ्य मन्त्रालयको आह्वान। कोभिड संक्रमणबाट विश्वका चिकित्सक प्रभावित भइरहेका बेला जोखिम अघि नै आवश्यक तयारी गर्न सरकारलाई नेपालका चिकित्सकहरूको आग्रह। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच कोरोना भाइरस नियन्त्रणको प्रयास थप सशक्त बनाउने सहमति। भारत मुम्बईको गिरगाउँ चौपाटीमा बस्दै आएको एक नेपाली परिवारका अधिकांश सदस्यमा कोरोना भाइरस संक्रमणको पुष्टि। प्रदेश 2 सरकारले लकडाउनका कारण मर्कामा परेका किसानले बैंक, वित्तीय संस्था तथा सहकारीबाट लिएको ऋणको 4 महिनाको ब्याज तिरिदिने। प्रदेश 1 को राजधानी विराटनगरमा पनि कोरोना संक्रमण परीक्षण सुरु। कोभिड-19 महामारीका कारण विश्वभर झण्डै 97,000को मृत्यु। अफ्रिका अझै उच्च जोखिममा रहेको WHO को भनाई। र नेपाल ओलम्पिक कमिटिद्वारा टोकियो ओलम्पिकका लागि आबद्ध खेलाडी सहितका पदाधिकारीसँग भिडियो कन्फरेन्स, खेलाडीको फिटनेस लगायतबारे अनुगमनका लागि 3 सदस्यीय कमिटी गठन। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
सरकारले कोभिड-19 संक्रमण विरुद्धको अभियानमा सहयोग गर्न सेवा बाहिर र निवृत्त भएका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई आह्वान गरेको छ। पछिल्लो एक साता नयाँ संक्रमित नभेटिए पनि संक्रमणको जोखिम अझै नटरेको निष्कर्षसहित सरकारले स्वैच्छिक रूपमा आबद्ध हुन उनीहरूलाई आग्रह गरेको हो। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना भाइरस विरुद्धको स्वास्थ्य सेवामा जनशक्ति व्यवस्थापनका लागि सो आह्वान गरिएको बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कोभिड-19 को रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि जनशक्ति व्यवस्थापन गर्ने उद्देश्यले हाल सेवा बाहिर रहनुभएका र सेवा निवृत्त हुनुभएका चिकित्सक स्वास्थ्यकर्मीहरूलाई स्वैच्छिक रूपमा चाहिँ आबद्ध हुन आह्वान गरेको छ र साथै छात्रवृत्तिमा अध्ययनरत चिकित्सकहरूलाई परिचालन गर्ने पनि निर्णय गरेको छ, जसले हाम्रो यो जनशक्ति व्यवस्थापनमा ठूलो मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ।
बाहिर प्रचार भए जस्तो स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सक र स्वास्थ्यकर्मीको तलब कटौती नभएको प्रवक्ता देवकोटाको स्पष्टोक्ति थियो।
विभिन्न तहका कर्मचारीहरूले 3 देखि 7 दिनसम्मको तलब कट्टी गरेर कोषमा राख्ने जुन निर्णय भएको छ, त्यसमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई यो कट्टी गर्ने निर्देशन जारी गरेका छैनौँ र हालसम्म यो कट्टी पनि गरिएको अवस्था छैन। त्यसले गर्दाखेरि सबैले उच्च मनोबलका साथ काम गर्न चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ।
केही स्थानमा उपचारका लागि अस्पताल भर्ना भएका बिरामीको मृत्यु भएपछि अन्य बिरामीको समेत उपचार प्रभावित भएको पाइएकाले अस्पताल र स्वास्थ्य सेवा सञ्चालनका लागि आवश्यक मस्यौदा तयार भएको डाक्टर देवकोटाले बताउनुभयो।
यो कोभिड-19 को उपचारको लागि विभिन्न हस्पिटलहरू तोकिएका छन्। दुविधा मेटाउनको निम्ति कुन अस्पतालले के काम गर्ने भनेर एउटा व्यवस्थित हिसाबले कोभिड-19 सँग सम्बन्धित र नन कोभिड बिरामीहरूलाई हेर्नको लागि एउटा प्रष्ट खाका सहितको पत्राचार गर्ने हामीले निर्णय गरेका छौँ। त्यो मस्यौदा चाहिँ तयार भएको छ। हामीले आज या भोलि त्यो चाहिँ पब्लिस गर्ने नै छौँ।
मुलुकभर अहिलेसम्म 3524 जनामा कोभिड-19 को नमूना परीक्षण भएको छ। स्वास्थ्य परीक्षणको दायरा बढाइएपछि विभिन्न 11 स्थानका प्रयोगशालामा मात्र पछिल्लो 24 घण्टामा 630 जनाको परीक्षण भएको छ। हाल 8630 जना क्वारेन्टिनमा छन् भने 125 जना आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरस पोजिटिभ पाइएका 8 जनाको अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट अन्तर्गत कैलालीमा 339, कञ्चनपुरमा 137, कपिलवस्तुमा 21 र बागलुङमा 19 वटा परीक्षण सबै नेगेटिभ आएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमणबाट विश्वभर हालसम्म चिकित्सक सहित 200 बढी स्वास्थ्यकर्मीले ज्यान गुमाएका छन्। हालसम्म करिब 1 लाख स्वास्थ्यकर्मी संक्रमित भएको अनुमान छ। सावधानीका पर्याप्त उपाय अपनाउन नसक्दा संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा अग्रमोर्चामा रहेर काम गर्ने स्वास्थ्यकर्मी नै असुरक्षित हुने गरेका छन्। संक्रमण बढ्दै गएको खण्डमा यस्तो अवस्थाबाट आफूहरू समेत गुज्रनुपर्ने भन्दै नेपाली स्वास्थ्यकर्मीहरू सरकारले समयमै आवश्यक स्रोत साधनको व्यवस्था नगरे उपचार सेवामा खटिन कठिन हुने बताउँछन्।
कोरोना संक्रमणबाट सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटलीमा मात्रै हालसम्म 100 चिकित्सक सहित करिब 150 स्वास्थ्यकर्मीको मृत्यु भइसकेको छ। चीन, इरान, अमेरिका लगायत मुलुकमा पनि संक्रमित र ज्यान गुमाउने स्वास्थ्यकर्मीको संख्या ठूलो छ। नेपालमा हाल संक्रमणले विकराल रूप नलिए पनि जोखिम उच्च रहेको विश्व स्वास्थ्य संगठन लगायत सरकारवाला संघ संगठनले बताउँदै आएका छन्। यस्तो अवस्थामा पर्याप्त स्वास्थ्य सामग्री अभाव अर्को चुनौतीको रूपमा देखिएको छ। आवश्यक स्वास्थ्य उपकरणको अभावमा जोखिम मोल्दै स्वास्थ्य सेवामा खटिनु परेको काठमाडौँको मिन भवनमा रहेको सिभिल अस्पतालका कार्डियोलोजिस्ट डाक्टर कमल लम्साल बताउँछन्।
इमर्जेन्सीमा काम गर्ने, फिभर क्लिनिकमा काम गर्ने हाम्रो केही स्टाफहरूले अहिलेसम्म पनि N95 mask नपाएको र हामीले सबैलाई दिन नसकिएको अवस्था छ र यसतर्फ पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो बाहेक चाहिँ पिपिई भनेर जुनसुकै खालको कपडाको मात्र नभएर त्यो भाइरस प्रोटेक्सन गर्ने र त्यही अनुसारको गुणस्तरको चाहिँ हुनुपर्ने हुन्छ र त्यसको पनि त्यति सबैतिर भए जस्तो चाहिँ लाग्दैन। त्यही भएर हाम्रोमा चाहिँ रोग बढिहाल्यो भने चाहिँ अलिक अप्ठ्यारो पर्छ कि भन्ने चाहिँ हामीलाई त्यो डर छ।
कोरोना संक्रमण भएका व्यक्तिको प्रत्यक्ष सम्पर्कमा रहने स्वास्थ्यकर्मीलाई व्यक्तिगत सुरक्षा सामग्री PPE अत्यावश्यक छ। संक्रमितको उपचारका लागि चिकित्सकलाई यी सामग्री नियमित रूपमा आवश्यक पर्छ। संक्रमण थप बढ्नु अघि नै संक्रमण पहिचान, रोकथाम र उपचारका लागि ती सामग्रीको पर्याप्त जोहो गर्न आवश्यक छ। सरकारले आवश्यक स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रिया अघि बढाएको दावी गरे पनि पारदर्शिताको अभावमा त्यो अनिश्चित बन्दै जाँदा स्वास्थ्यकर्मी थप सशंकित देखिन्छन्। अहिलेको अवस्थामा भने उपलब्ध स्रोत साधनकै उच्चतम प्रयोग गरी आवश्यक सतर्कताका साथ उपचारमा जुटेको चिकित्सकहरू बताउँछन्। हेटौँडा अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर राजु सेडाई।
हामीले आफ्नो तर्फबाट हुने सजगताहरू हामीले अप्नाइ नै रहेका छौँ। जे जति सामग्रीहरू हामीसँग रहेका छन् ती हामीले एकदमै अपर्याप्त मात्रामा छन्। हाम्रो अस्पतालमा पनि केही मात्रामा यो स्ट्यान्डर्ड टाइप पिपी जुन हुन्छ त्यो पिपी उपलब्ध गराएको छ, जुन एकदमै न्यून सङ्ख्यामा। अहिलेसम्म कुरा गर्ने हो भने त्यो स्ट्यान्डर्ड पिपी भनेर हामीलाई 5 सेट मात्रै दिएको छ। त्यो पिपीहरू हामीले विशेष गरी कोरोना शङ्कास्पद बिरामीहरूको त्यो स्वाब निकाल्ने र तिनीहरूलाई परीक्षण गर्ने क्रममा मात्र लगाउन दिने भन्ने हामीले निर्णय गरेका छौँ र अन्य अवस्थामा सिम्पल सर्जिकल मास्क नै लगाएर काम गरिरहेका छौँ।
स्वास्थ्य सुरक्षा उपकरणको अभावका कारण विश्वकै शक्तिशाली भनिएका मुलुकहरूमा तीव्र रूपमा बढेको संक्रमणको आँकडाले पनि स्वास्थ्यकर्मीमा भय थपिएको छ। महामारीको संकेतलाई गम्भीरतापूर्वक लिएर सरकारले आफू र आफ्नो परिवारको स्वास्थ्यलाई जोखिममा राखेर सेवामा खटिने स्वास्थ्यकर्मीको आवश्यक सुरक्षाको व्यवस्था समेत मिलाउनु पर्ने काठमाडौँको तीनकुने स्थित कान्तिपुर अस्पतालका नर्सिङ सुपरभाइजर सीता दाहाल बताउनुहुन्छ।
पिपीहरू पनि त्यसरी एडिक्वेट रूपमा आउन सकेको छैन। झन् प्राइभेट हस्पिटलहरूले त किन्न खोज्दाखेरि पनि पाइरहेको छैन, सरकारीहरूमा त ठुलो ठुलो छ अरे। त्यसले गर्दा एकदम रिस्क छ, सबै स्टाफहरू पनि आत्तिनुहुन्छ। एउटा फिभर केस भन्ने बित्तिकै सबैजनालाई डर हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति आफूले प्रिकसन लिएर काम त गरिरहेको छौँ, तर पहिलाको जस्तो स्ट्रेस फ्री भएर काम गर्ने इन्भाइरोमेन्ट चाहिँ छैन आजकल।
एपिडेमियोलोजी तथा सर्वरोग अस्पतालका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनी पनि संक्रमितसँग नियमित र प्रत्यक्ष सम्पर्कमा रहने भएकाले स्वास्थ्यकर्मी उच्च जोखिममा रहने भन्दै आवश्यक सतर्कता नअपनाए अवस्था भयावह बन्न सक्ने बताउनुहुन्छ।
बिरामीको नजिकै गएर डाक्टरहरूले चाहिँ जाँच्नुपर्ने हुन्छ, नर्सहरूले चाहिँ नियमित रूपमा बिरामीको ज्वरो हेर्ने, तापक्रम हेर्ने, ब्लड प्रेसरहरू हेर्ने गर्ने कामहरू गरिराख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ सर्ने जोखिम चाहिँ धेरै हुन्छ। प्रोसिड्योरहरू गर्दाखेरि यो अब भनौँ न घाँटीबाट र्यालको नमुना लिँदाखेरि बिरामीले खप गरिदिन सक्छ। त्यो गर्दाखेरि सिधै अनि चाहिँ त्यो स्वास्थ्य कर्मीको मुखमा पर्ने भयो।
संक्रमणको परीक्षण र उपचारका लागि निश्चित अस्पताल तोकेर छुट्टै सेवा सुरु गरे स्वास्थ्य सुरक्षा सामग्रीको अभाव कम हुने डाक्टर मरासिनीको भनाइ छ।
अहिलेको जुन तरिकाले जसले पनि यो बिरामी हेर्ने जाँच्ने भन्ने हो भने चाहिँ यो उपकरण पर्याप्त हुँदैन। अब यसको लागि 7वटा प्रदेशमा 7वटा यो पोजिटिभ बिरामी भएकाहरूलाई राख्नलाई 7वटा छुट्टै अस्पताल बनाइयो, भेन्टिलेटरहरू बनाइयो, थोरै स्टाफहरू राखियो भने त्यो थोरै अनि चाहिँ पिपिई भए पनि पुग्छ।
संक्रमण फैलन नदिन भन्दै सरकारले पूर्व तयारी स्वरूप मुलुक लकडाउन गरेको छ, जसका कारण तुलनात्मक रूपमा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या कम देखिए पनि संक्रमणको दोस्रो चरणमा प्रवेश गरिसकेकाले अत्यन्तै सजग रहनुपर्ने अवस्था छ। यसका लागि पर्याप्त सरकारी तयारीका साथै आवश्यक सुरक्षा सामग्री उपलब्ध गराई स्वास्थ्यकर्मीलाई हौसला प्रदान गर्न आवश्यक देखिन्छ। अन्यथा नेपालमा कोरोनाले महामारीकै रूप लियो भने सर्वसाधारण मात्रै होइन, चिकित्सकहरूकै भागाभाग हुने अवस्था नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
नेपाल र भारत कोरोना भाइरस नियन्त्रणको प्रयास थप सशक्त बनाउन सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज भएको टेलिफोन संवादमा नियन्त्रणको प्रयासलाई प्रभावकारी बनाउने सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत भारतीय प्रधानमन्त्रीसँगको कुराकानीबारे जानकारी गराउनु भएको हो। दुवै मुलुकमा जारी लकडाउनका कारण एक अर्का देशका नागरिकलाई विशेष हेरचाह गर्ने विषयमा दुई मुलुकका प्रधानमन्त्री बीच छलफल भएको थियो। छलफलमा आपूर्ति व्यवस्थापनको निरन्तरता र सहज राख्ने विषयमा पनि कुराकानी भएको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। सो क्रममा प्रधानमन्त्री ओलीले भारत सरकारले उपलब्ध गराएको औषधि लगायत स्वास्थ्य सामग्रीका लागि धन्यवाद दिनुभएको छ। भारतमा कोरोना संक्रमणको असर दिन प्रतिदिन बढ्दै जाँदा खुला सीमाना रहेको नेपाल पनि त्यसको असर देखिने सम्भावनाका बीच पछिल्लो दिनमा नेपालमा पनि उच्च सतर्कता अपनाइएको छ। यसै क्रममा भएको कार्यकारी प्रधानमन्त्री बीचको संवादले आगामी चुनौती सामनाका लागि सहकार्यको विषयमा जोड़ दिएको हो।
भारत मुम्बईको गिरगाउँ चौपाटीमा बस्दै आएको एक नेपाली परिवारका अधिकांश सदस्यमा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगै भारतमा कोरोना भाइरस संक्रमित नेपालीको संख्या 12 पुगेको छ। सुदूरपश्चिमको अछाम मूल घर भएका उनीहरू कामको सिलसिलामा मुम्बई बस्दै आएका थिए। परिवारका दुई दाजुभाइ, श्रीमतीहरू र 4 जना छोराछोरीमा कोरोना भाइरसको संक्रमण देखिएको हो। पारिवारिक स्रोतले कान्तिपुरलाई बताए अनुसार सुरुमा सामान्य ज्वरो आउने समस्या देखिएपछि मुम्बईकै कस्तुरवा अस्पताल लगेर परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। परिवारका जेठो सदस्यले भाइलाई अस्पताल लैजाने र ल्याउने गरेकाले शंका लागेर परीक्षण गराउँदा आफूमा पनि कोरोना संक्रमण देखिएको बताए। उनले भने, सुरुमा भाइमा देखियो, त्यसपछि त मलाई पनि शंका लागेको थियो, मेरो रिपोर्ट पनि पोजिटिभ देखियो। त्यसपछि सबै परिवारको परीक्षण गरिएको उनले बताए। 11 जनाको परिवारका अन्य 3 जनामा भने संक्रमण नदेखिएको उनको भनाइ छ। संक्रमित मध्ये एकजनालाई PWD अन्धेरीको गेस्ट हाउसको आइसोलेसनमा र 7 जनालाई सेभेन हिल र कस्तुरवा अस्पतालमा राखिएको छ। उनीहरूको अवस्था सामान्य रहेको सहकर्मी सुरेश राज नेउपानेले जनाएका छन्। यसअघि दक्षिण भारतको बेंगलोरमा बस्दै आएको एक नेपाली दम्पतिमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना महामारीका सन्तासका कारण गरिएको लकडाउनले किसान पीड़ित भएपछि प्रदेश 2 सरकारले बैंक, वित्तीय संस्था तथा सहकारीबाट लिएको ऋणको 4 महिनाको ब्याज तिरिदिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले कृषि कर्मका लागि किसानहरूले 5 लाख रुपियाँसम्म लिएको ऋणमा अधिकतम 12% सम्मको 4 महिनाको ब्याज प्रदेश सरकारले तिर्ने निर्णय गरेको हो। 5 लाखदेखि 15 लाख रुपियाँसम्मको ऋणमा 12% सम्मको ब्याज दरमा 50%, 15 लाखदेखि 30 लाखसम्मको ऋणमा 40% र 30 लाख भन्दा बढीको ऋणमा ब्याज तिर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनुभयो। दुई फलफूल, तरकारी, कुखुरा तथा माछामा अतिरिक्त राहत उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको छ। बैठकले कोरोना संक्रमण नियन्त्रण तथा उपचारमा खटिनेहरूको कानून मृत्यु भए आश्रित परिवारलाई एक मुष्ट 50 लाख रुपियाँ राहत दिने निर्णय पनि गरेको छ।
सुनसरीको धरानपछि प्रदेश 1 को राजधानी विराटनगरमा पनि कोरोनाको परीक्षण सुरु भएको छ। काठमाडौँबाट आवश्यक सम्पूर्ण उपकरण र जनशक्ति पुगेसँगै विराटनगर स्थित कोशी अस्पतालमा आजबाट परीक्षण सुरु भएको हो। कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संगीता मिश्राले अस्पताल स्थित PCR ल्याबको स्तरोन्नति सहित सम्पूर्ण तयारी सकिएको बताउनुभयो। विराटनगरबाट गरिने कोरोना परीक्षणका लागि पहिलो चरणमा 600 जनाको नमुना संकलन गर्न पुग्ने केमिकल विराटनगर पुर्याइएको काठमाडौँको वीर अस्पतालका जेनेटिक साइन्टिस्ट तथा कोरोना परीक्षण विज्ञ समूहका बलराम गौतमले बताउनुभयो। सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदेश 1 स्थित 14वटै जिल्लामा कोरोना भाइरसका शंकास्पद बिरामीको स्वाबको नमुना परीक्षण संकलन गरेर कोशी अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा लगेर परीक्षण गरिने जानकारी दिनुभयो। धरानमा यसअघिबाटै प्रयोगशाला सञ्चालनमा छ। यसैबीच प्रदेश 1 को 5वटा क्वारेन्टाइनबाट एकसाथ ऱ्यापिड डायग्नोस्टिक टेस्ट सुरु गरिएको छ। मोरङको टाँडी, झापाको मेचीनगर र भद्रपुर, सुनसरीको धरान र उदयपुरको बेलसोतमा क्वारेन्टाइनबाट ऱ्यापिड टेस्ट सुरु गरिएको मन्त्री घिमिरेले बताउनुभयो। प्रदेश 1 स्थित विभिन्न अस्पतालमा रहेको आइसोलेसन वार्डमा कोरोना भाइरसको नयाँ शंकास्पद बिरामी आउन रोकिएको छ। यस प्रदेशको 14वटै जिल्ला स्थित अस्पतालहरूमा रहेको आइसोलेसन वार्डमा 3 दिनदेखि कोरोना भाइरसका शंकास्पद बिरामी नथपिएको बताइएको छ। प्रदेश 1 को 4वटा जिल्लामा आइसोलेसनमा बस्ने बिरामीको संख्या आज 10 जना मात्र रहेको छ।
कोरोना भाइरस संक्रमणको जोखिम बढेको बेला भारतीय क्षेत्रबाट लुकीछिपी हुन सक्ने ओहोरदोहोरलाई नियन्त्रण गर्न सशस्त्र प्रहरीले कैलालीका अस्थायी र स्थायी गरी 72 ठाउँमा पोस्ट खडा गरेको छ। भारतसँग सीमा जोडिएको धनगढीको त्रिनगरदेखि टिकापुर क्षेत्रमा पर्ने श्रीलंका टापुसम्मको 101 किलोमिटर क्षेत्रलाई पूर्ण रूपमा सिल गरिएको छ। सशस्त्र प्रहरी बल 34 नम्बर गढ धनगढीका गणपति एसपी कमल तिमिल्सिनाले अस्थायी र स्थायी गरी 72 स्थानमा टेन्ट र सेन्ट्री स्थापना गरेर दिनरात सीमामा निगरानी सुरु गरेको जानकारी दिनुभयो।
त्रिभुवन विश्वविद्यालयले आगामी जेठ मसान्तसम्मका सबै परीक्षा स्थगित गरेको छ। केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले वार्षिक परीक्षा प्रणाली अनुरूप 2077 सालको वैशाख र जेठका लागि तय भएका सम्पूर्ण परीक्षाहरूको सूचना नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणका कारण चैत महिनाका लागि तय भएका परीक्षाहरू यसअघि नै स्थगित भएका थिए। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यान दिँदै अर्को सूचना प्रकाशित नभएसम्मका लागि जेठ मसान्तसम्मका सम्पूर्ण परीक्षा स्थगित गरिएको विश्वविद्यालयद्वारा प्रकाशित सूचनामा उल्लेख छ।
काठमाडौँ स्थित बेलायती, जापानी र कोरियाली दूतावासले नेपालमा लकडाउनका कारण अलपत्र परेका आफ्ना नागरिकलाई स्वदेश फर्काएका छन्। बेलायतले 248 जना र कोरियाले 175 जना फिर्ता लगेका हुन्। जापानी दूतावासले चार्टर गरेको जहाज मार्फत झन्डै 250 जापानी नागरिक लगेको नेपाल उड्डयन प्राधिकरणका सूचना अधिकारी त्रिलोचन पौडेलले जानकारी दिनुभयो। आज चीनबाट स्वास्थ्य सामग्री ल्याउन गर्ने भनिएको नेपाल एयरलाइन्सको कार्गो उडान भने रद्द भएको सूचना अधिकारी पौडेलले जानकारी दिनुभएको छ।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले राहतका नाममा कुहिएको चामल वितरण गरेको भन्दै स्थानीयले नगरपालिकाको मूल गेटमै फ्याँकिदिएका छन्। नगरपालिकाले गरिब तथा विपन्नको तथ्याङ्क सङ्कलन गरी आजदेखि वडा कार्यालय मार्फत खाद्यान्न वितरण गरेको थियो। बिहान वडा नम्बर 6 र 11मा वितरण गरिएको खाद्यान्न गुणस्तरहीन भएको भन्दै स्थानीयले विरोध जनाएपछि नगरपालिकाले सबै वडामा राहत बाँड्न स्थगित गरेको थियो। 5 जनासम्मको परिवारलाई 10 केजी चामल, 1 केजी दाल, आधा लिटर तेल, आधा केजी सोयाबिन र 2वटा साबुन वितरण गरेको छ। वितरण गरिएको चामल पनि निर्धारित कोटा भन्दा कम भेटिएको स्थानीयले बताएका छन्।
अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बागलुङ स्थित धौलागिरी अस्पतालको अनुगमन गर्दै कोरोना भाइरस संक्रमण भएर उपचार र दुईजनालाई भेट्नु भएको छ। हिजो फोन गरेर संक्रमित युवतीको स्वास्थ्य अवस्था बुझेका गुरुङ आज अचानक अस्पताल नै पुग्नु भएको हो।
लकडाउनका कारण विद्यालय जान आउन नसक्ने भएपछि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले एसईको तयारीमा रहेका विद्यार्थीलाई लक्षित गरेर अनलाइन कक्षा सञ्चालन गरेको छ। विषय विज्ञ शिक्षकले हरेक दिन दिउँसो 1 देखि साँझ 6 बजेसम्म अनलाइन कक्षा मार्फत विद्यार्थीलाई पढाउने व्यवस्था मिलाइएको छ।
समूहमा जम्मा नहुन स्थानीय प्रशासनले दिएको निर्देशन अवज्ञा गरेको भन्दै नियन्त्रणका लागि पुगेको प्रहरीमाथि नै आक्रमण गर्ने 3 जनालाई रौतहट प्रहरीले पक्राउ गरेको छ।
सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयमा कार्यरत कर्मचारीले आफ्नो पारिश्रमिक कट्टा गरेर सरकारद्वारा स्थापित कोभिड-19 कोषमा एकमुष्ट 1,01,885 रुपैयाँ जम्मा गरेका छन्।
लकडाउन उल्लङ्घन गर्दै बझाङको 26 पाथिभेरा गाउँपालिकामा धार्मिक मेला लगाउने 4 जना वडाध्यक्ष, बान्नी मस्टा मन्दिरका पुजारी र मन्दिर संरक्षण समितिका पदाधिकारीहरू सहित 9 जना धरौटी रकम बुझाएर रिहा भएका छन्।
अस्ट्रेलियाको सिडनी र मेलबर्नमा कोरोना भाइरसको संक्रमण देखिएका 7 जना नेपाली विद्यार्थी सन्चो भएका छन्।
धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याब टेस्टका लागि 160 जनाको स्वाब संकलन भएकोमा 131 जनाको रिपोर्ट नेगेटिभ आएको छ।
दाङमा अहिलेसम्म 40 जनालाई आइसोलेसनमा राखेर स्वाब परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ देखिएको छ।
र लमजुङको दोर्दी गाउँपालिका 3 को देउराली सामुदायिक वनमा भएको आगलागीमा परी 28 वर्षीय हरिमाया गुरुङ, 10 वर्षीय रश्मि गुरुङ र 5 वर्षीय अस्मी गुरुङ सहित 17 वर्षीय पूजा गम्भीर घाइते भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लकडाउन जारी रहँदा एलपी ग्यासको वितरण नियमित भइरहेको दावी सरकारले गरे पनि बजारबाट फिर्ता नहुँदा रिफिल गर्ने उद्योगहरूमा सिलिन्डरको अभाव भएको छ। काठमाडौँ र छिमेकी जिल्लाका ग्यास उद्योगहरूमा सिलिन्डर फिर्ता नभएपछि ढुवानी गर्ने 68 ग्यास बुलेट धादिङमै थन्किएका छन्। मासिक 248 टन आयात गर्न पाउने अनुमति पाएको धादिङको श्री ग्यास उद्योगले काठमाडौँ र धादिङमा 1,01,464 सिलिन्डर बजार पठाए पनि फिर्ता नहुँदा समस्या भएको बताएको छ। सिलिन्डरमा आधा मात्र भर्ने सरकारी निर्णयले ग्यास नै बिक्री नभएको उद्योगका स्टोर किपर श्यामकृष्ण उप्रेतीले बताउनुभयो। बजारमा लकडाउन अघि नै उपभोक्ताले ग्यासको जोहो गरेर राखेको र आधा ग्यास बजारमै अड्किएकाले समस्या आएको हो। लकडाउनका कारण पाँचतारे सहित राजमार्ग आसपासका होटल समेत बन्द भएपछि माग कम भएको उद्योगीहरू बताउँछन्। धादिङका 13वटा ग्यास रिफिल गर्ने उद्योगहरूले करिब 10 लाख सिलिन्डर बजार पठाएको दावी गरेका छन्। चितवनको कुरिन्टारदेखि नौबिसेसम्मको पृथ्वी राजमार्गमा मात्र 19वटा ग्यास भर्ने उद्योग सञ्चालनमा छन्।
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास।
राष्ट्रिय प्रसंग। कोभिड-19 को महामारीका कारण विश्वभर हालसम्म 97,264 जनाको मृत्यु भएको छ। 16,22,167 जना संक्रमण पुष्टि भएको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। तीमध्ये 3,65,250 जना निको भएका छन्। हालसम्म सबैभन्दा बढी अमेरिकामा 4,66,279 जना भाइरसबाट प्रभावित छन्। कोरोना भाइरसको केन्द्रबिन्दु बनेको अमेरिकामा मृत्यु हुनेको संख्या 16,697 नाघेको छ। त्यहाँ एकै दिन 33,000 बढी नयाँ संक्रमित भेटिएका छन्। अमेरिकाको न्युयोर्क सबैभन्दा बढी प्रभावित छ। न्युयोर्कमा मात्रै चीन, इटली र स्पेन भन्दा बढी 1,59,937 जनामा संक्रमण पुष्टि भएको छ भने 7,000को मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा 229 जनाको मृत्यु भएको छ भने 6,725 जना संक्रमित छन्। यसैबीच चीनले विदेश निर्यात गर्ने मास्क र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE को गुणस्तर मापनलाई कडा बनाएको छ। भन्सारमा अनिवार्य निरीक्षण तत्काल सुरु गर्न निर्देशन दिएको छ। विभिन्न मुलुकमा चीनबाट निर्यात भएका स्वास्थ्य सामग्री फिर्ता गर्ने अस्वीकार गर्ने क्रम बढेपछि सो निर्णय गरिएको अल जजिराले उल्लेख गरेको छ। यसैबीच आगामी साता अफ्रिकामा संक्रमण तीव्र गतिमा बढ्न सक्ने विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। पछिल्लो 4 दिनमा संक्रमितको संख्या दोब्बरले बढेको भन्दै WHOले अफ्रिका हेर्ने कार्यक्रम व्यवस्थापक मिसेल याओले सो क्रम जारी रहे संक्रमण तीव्र रूपले बढ्ने बताउनुभयो। अफ्रिकाभर हालसम्म 11,000मा संक्रमण पुष्टि भएकोमा 562 जनाको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल ओलम्पिक कमिटिले टोकियो ओलम्पिकको छनौट खेल्ने वाइल्ड कार्डका लागि तयारी गर्ने छात्रवृत्ति पाएका खेलाडी, प्रशिक्षक तथा संघसँग भिडियो कन्फरेन्स मार्फत छलफल गरेको छ। कमिटिले आज गरेको कन्फरेन्स मार्फत खेलाडीहरूको अवस्था तथा समस्याको विषयमा जानकारी लिएको हो। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले लकडाउनमा खेलाडी प्रशिक्षकको अवस्था बुझ्न र उनीहरूलाई केही समस्या परे समाधान समेत गर्ने उद्देश्यले भिडियो कन्फरेन्स गरिएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले भन्नुभयो, खेलाडी र प्रशिक्षकका लागि दैनिक सूची समेत तयार गरेर फलोअप गर्ने निष्कर्ष निकालेका छौं। त्यसैगरी पोषणविदहरूसँग नियमित सम्पर्क गराएर खेलाडीको खेल अनुसारको डाइट दिने लगायतका कार्य पनि छिट्टै सुरु गर्छौं। कमिटिले पर्सि आइतबारबाट खेलाडी तथा प्रशिक्षकका लागि मनोवैज्ञानिक कक्षा अनलाइन मार्फत सञ्चालन गर्ने तयारी समेत गरेको छ। त्यस्तै नेपाल ओलम्पिक कमिटिले बनाएको डाक्टरको प्यानलले क्लोज मोनिटरिङ गर्नेछ। छलफलको निष्कर्ष अनुसार काम भए नभएको अनुगमन गर्न समेत 3 सदस्यीय कमिटिलाई जिम्मेवारी दिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। नियमन गर्ने टिममा नेपाल ओलम्पिक कमिटिका उपाध्यक्ष तथा डाइरेक्टर चतुरानन्द वैद्य, महासचिव निलेन्द्र राज श्रेष्ठ र सुजनलाल श्रेष्ठ रहनु भएको छ।
भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI ले केन्द्रीय कन्ट्र्याक्टमा रहेका आफ्ना सबै खेलाडीको तलब निकासा गरेको छ। कोरोना महामारीका कारण इंग्ल्याण्ड, अस्ट्रेलिया लगायतका क्रिकेट बोर्डले आफ्ना खेलाडीको तलब कटौती गरिरहेका बेला BCCI ले केन्द्रीय अनुबन्धनमा रहेका सबै खेलाडीको त्रैमासिक तलब निकासा गरेको हो। संक्रमणका समय खेलाडीहरूमा आर्थिक समस्या नहोस् भनेर BCCI ले सम्पूर्ण रकम उपलब्ध गराएको जनाएको छ। इन्डियाको राष्ट्रिय टोलीसँगै इन्डिया ए टोलीका सबै सदस्यलाई म्याच फी भत्तासहित आर्थिक वर्षका सम्पूर्ण रकम थप गरी प्रदान गरिएको BCCI का अधिकारीले बताएका छन्। कोरोना संक्रमण रोकथामका लागि BCCI सँगै भारतीय क्रिकेटरहरूले पनि छुट्टा छुट्टै रकम प्रधानमन्त्री राहत कोषमा उपलब्ध गराइसकेका छन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। सहकर्मी दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।